तपाईँको नजरमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न योग्य हो कि हो?
एकदम हो, एकदम हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने त्यो अस्ति जुन गरेको छ नि उसले त्यो बलिदान जस्तै एउटा चाहिँ श्रमदान गरेर यो गरेको छ नि, तर एउटा शङ्का छ नि त्यहाँ फेरि।
श्रमदान।
नमस्कार, जय माटो हजुर।
नमस्कार।
ल अहिले हामी चाहिँ म दीपक तिम्सिना, श्रम संस्कृति पार्टी क्षेत्र नम्बर 3बाट चाहिँ उम्मेदवार।
ल भोट यसपालि। हजुर हजुर, चिन्छु त।
तपाईँ हामी सबैले चाहिँ हाम्रो विचारलाई, हाम्रो चाहिँ भावनालाई, हामीले जुन किसिमले यो देशलाई कसरी समृद्ध बनाउनुपर्छ त्यो दृष्टिकोणले हामीले एउटा छुट्टै र स्पष्ट विचारका साथ आएका छौँ। त्यसले गर्दाखेरि यो कुरा बुझेर यहाँले चाहिँ मतदान गरिदिनु होला। यो तपाईँलाई एउटा स्टिकर पनि लिएर हस्, केही छ, केही सोध्ने ओर्ने केही छ?
ए होइन, अब यसपालि तपाईँहरूलाई नै चान्स दिने हो।
बुझिराख्नु भयो होला सबै थोक। हस् ल, धन्यवाद, धन्यवाद।
हुन्छ।
ल हस् हस् हस्, हुन्छ।
चुनाव अहिले आइरहेको अवस्थामा अब धेरै पार्टीहरू आउने जाने बस्ने बोल्ने धेरै अगाडिदेखिको कुरा सम्झिने हो भने चुनावमा अथवा भोटरमा पनि भाग नलिउँ कि जस्तो चाहिँ हामीलाई लाग्छ भाइ।
हजुर,
तर अब आफ्नो अधिकारको कुरा हो, भोट चाहिँ दिनुपर्छ। तर हाम्रो मान्छे होइन राम्रो मान्छे, राम्रो भन्नाले जसको तस्बिर राम्रो छ ऊ होइन, फेरि उसको व्यवहार राम्रो, त्यस्तो व्यक्तिलाई भोट दिने चाहना हाम्रो छ।
हो हो,
हामीले हाम्रो क्षेत्रमा हाम्रो दीपक तिम्सिना भाइ उम्मेदवार उठ्नु भएको रहेछ, उठ्नु भएको छ।
हो,
यसपालि उहाँलाई भोट दिने हाम्रो लक्ष्य चाहिँ पक्का हो, माटो चिन्हमा भोट दिने चाहिँ हाम्रो लक्ष्य हो।
माटो चिन्हमा के राईको छोराले अध्यक्ष गरेको छ, त्यो भएर छेत्री बाहुनले भोट दिनु हुँदैन भन्ने हुइम फैलाइँदैछ, के लाग्छ तपाईँलाई?
त्यो हामीलाई त छैन, हामी त्यस्तो जातभात हेर्ने पक्षमा पनि होइनौँ, हामी जातभात हेरेका पनि छैनौँ।
हो,
हामी भने मैले राम्रो मान्छे भन्नाले जसले काम गर्छ, राई लिम्बू कामी दमाई सार्की पोडे पचारी जोसुकै उठोस् हाम्रो क्षेत्रमा हामी एकदम भोट हाल्ने हो। तर पक्षपात गर्ने कुरा र यो पक्षपाती विचारले बोलिदिनु भयो भने हामीलाई असर पर्छ, पक्का पर्छ।
उहाँले त भन्नुभएको छ त। हर्क साम्पाङको भनाइ के छ भने यहाँ कोही पनि सानो ठुलो छैन, सबै समान हो, नेपाली हो, सबैको लागि काम गर्छु भन्नुभएको छ। र प्रधानमन्त्री बन्नु साथ म पहिलो पटक किसानको खेतमा जान्छु भन्नुभयो।
म माटोको कार्यक्रम खोजी खोजी हेर्छु, किनकि मेरो इच्छा छ, त्यही भएर म खोजेर हेर्छु। तर यी कुराले गर्दा पार्टी पछाडि जान्छ, भोलि गएर पार्टी धकेलिन्छ।
त्यस्तो भनेको छैन। पहिला त्यो चाहिँ कति बेला भने भने नि, अहिले यो श्रम संस्कृति पार्टीमा लागेको व्यक्ति पहिला त्यो चाहिँ एमएनओ भन्नेको सदस्य थियो। त्यो त अब एमएनओको नेताले जे सिकायो त्यही बोलो, सानै पनि थियो त्यति बेला बोलेको होला। त्यो सानो अब 18-20 वर्षको उमेरको कलिलो मान्छेलाई अब त्यति बेला जे भन्नु त्यही त भन्ने हो। तर ऊ चाहिँ अहिले टोटली त्यसरी परिवर्तन भएर आइसकेको छ होइन। तपाईँले भनेको त एकजना आरएन भाइ भन्ने हो होइन, मैले बिर्सकेँ। तर उहाँ त्यस्तो नगर्ने भएरै त्यो उहाँले त्यो पार्टी छोडेर त्यहाँ अलिकति त्यस्तो जातीय कुरा गर्ने भएर त्यो पार्टी छोडेरै श्रम संस्कृतिमा आउनु भएको हो क्या, त्यस्तो हो।
अब एउटा कुरा भाइ, म एउटा कुरा तपाईँलाई भन्छु है, अन्तिम कुरा के हो भने 4 जात 36 वर्णको फुलबारी हाम्रो नेपाल हो, हो नि।
हो,
तपाईँ तपाईँकै खाँदै हुनुहुन्छ, म मेरै खाँदैछु। यो धरतीमा जति पनि मानवता छन् आफ्नै खाँदैछन् होला नि, होइन र?
सबै आफ्नै पाखुरीमा पऱ्यो
अनि पाखुरा बजाएर खान, श्रम गरेर खान त जुनसुकै मान्छेले पाउनुपर्छ नि, होइन र? कुनै छेत्री बाहुनले खानै नपर्ने अथवा राई लिम्बूले खानै नपर्ने यो त छैन नि, छ त।
होइन।
अनि त्यसकारण मिलेर बस्नु र मिलेर सबैजना जाने हो भने इच्छा पुरा हुन्छ, शिखरमा पुगिन्छ। तर कसैलाई म धकेलेर लडाउँछु है भन्दा चाहिँ आफै गएर पछारिन सकिन्छ। यो कुरा मेरो अन्तिम कुरा तपाईँलाई मैले सुनाएँ। गलत
ल एउटा कुरा भनिदिनुहोस्, देश विकास नाकले गर्छ कि विचारले गर्छ?
विचारले गर्छ। पराक्रमी मान्छे चाहियो हाम्रो देशमा, पराक्रमी हुनु पर्यो। सोटबुट कसेर छाता जुत्ता बोकेर हिँड्ने मान्छेलाई मान्यता छैन अहिलेको देशमा।
अहिले अशिक्षित मान्छे कोही पनि छैन है, सबै शिक्षित छन्। ती मान्छेले चाहिँ यो सुटबुट कसेर ठाँटिएर हिँड्ने मान्छेले गरी खाएको हो कि के अर्काको लुटेर पो धनी भएको र खाएको हो कि के हो के हो छुट्याउन सकिँदैन। हेर्नुहोस्, शङ्का गर्ने ठाउँ हुन्छ।
शङ्का गर्ने ठाउँ हुन्छ।
तर
8 करोडको गाडी चढेर आयो भने अस्ति भन्छ, यहाँ इन्डियन गाडी पनि लिएर आयो भन्छ कोही कोही यहाँ दमकमा।
त्यो 8 करोडको गाडी चढ्ने उसको अधिकारको कुरा हो। तपाईँलाई माया लाग्यो, तपाईँसँग थियो, तपाईँले दिनुभयो भने उसले कुदाउँछ, मैले कुदाउँछु। मलाई मेरो घरमा गाडी थियो, मैले तपाईँको माया लाग्यो, तपाईँलाई लु जानुहोस् हौ, आज भोलि कति दिन कुदाउनुहुन्छ भनेर दिएँ, कुदाउनुहुन्छ।
जनप्रतिनिधिमा त प्रश्न होला नि त, आम व्यक्तिगत रूपमा त ठिकै होला, आम मान्छेले चढ्छ चढ्दैन त्यो सरकारको विषय रहेन। जसलाई भविष्यको प्रधानमन्त्री भनेर घोषणा गरिएको छ अथवा बनाउने भनिएको छ, त्यही व्यक्ति आज 8 करोडको गाडी चढ्छ, नेपाली जनतासँग भलाकुसारी गर्दैन, किसानलाई फोहोरी भन्छ भने त त्यस्तो व्यक्ति के यो देशको प्रधानमन्त्री बन्न योग्य हुन्छ त?
नहोला, त्यो परिस्थितिले त्यसलाई निकाल्छ होला नि त, त्यसको निर्णय निकाल्छ होला नि त। भोलि गएर परिस्थितिले निकाल्ने हो नि त निर्णय त। यो जनताको निर्णय, जनताको अदालत। हेर्नुहोस्, अदालत हामीहरूले जुन ठाउँमा बनाएको छौँ नि त्यो अदालत जनताले बनाएको अदालत। यो अदालत बनाउने अधिकारै जनतासँग छ नि त, हो कि होइन?
हो।
जनतासँग छ। त्यसकारण यसमा डर पनि छैन, कर पनि छैन। त्यो 8 करोडको कुदाओस् कि 50 करोडको कुदाओस् कि मलाई चाहिँ मतलब पनि छैन। हेर्नुहोस्,
अब एउटा भन्नुहोस्, हर्क साम्पाङले भन्नुहुन्छ म प्रधानमन्त्री बनेर यो देशलाई सही दिशामा लान्छु, 5 वर्षमा यदि यो देशको विकासको अनुभूत गराउन सकिनँ भने नागरिकता त्यागेर शरणार्थी बन्छु भनेर भन्छ उहाँले।
यो त पहिला पहिलाका नेताले पनि भनेको थियो है, पहिला पहिलाका नेताले पनि भनेको थियो। यो प्रश्न रवि लामिछानेले पनि गरेको छ, यो प्रश्न हर्क साम्पाङले पनि गरेको छ। उहाँहरूसँग क्षमता छ होइन?
तर उहाँले चाहिँ हर्क साम्पाङ,
एकछिन मेरो कुरा, उहाँहरूसँग क्षमता छ त्यो गर्न सक्ने र बोल्नु भएको छ होला होइन? भोलि गरेर देखाउनु भयो भने त जनताले पाउने सुविधा हो, हो नि। तपाईँले सुविधा पाउनुभयो, तपाईँ नै के अरे आस्थावादी भएर बस्नुहुनेछ, पाउनु भएन भने बस्नुहुन्न, त्यो तपाईँको अधिकारको कुरा।
तपाईँको नजरमा हर्क साम्पाङ प्रधानमन्त्री बन्न योग्य हो कि हो?
एकदम हो, एकदम हो। हर्क साम्पाङ प्रधानमन्त्री बन्यो भने त्यो अस्ति जुन गरेको छ नि उसले त्यो बलिदान जस्तै एउटा चाहिँ श्रमदान गरेर यो गरेको छ नि।
श्रमदान
तर एउटा शङ्का छ नि त्यहाँ फेरि,
के भन्नु न,
त्यो उहाँले जहाँ जति काम गरिराख्नु भएको छ नि छेत्री बाहुनको अनुहार देखाएको छैन हामीले।
त्यो त नगएर
नगएर हो भने त्यो उहाँहरू जान्नुहुन्छ, तर हामीले छेत्री बाहुनको अनुहार देखाएको छैन है त्यहाँ,
जानुभएको छ। तर होइन, यस्तो छ, त्यहाँ के देखियो भने कट्टर जातिपाती छेत्री बाहुन त्यहाँ नगएको देखियो।
छैन।
किनभने जो जो छ, जो बुझ्ने छ, जस्तो दीपक तिमसिनाजी उहाँ बुझेर जानुभयो, त्यहाँ उहाँले बुझेर टिकट लिनुभयो, पाउनुभयो।
खालि त्यहाँ चाहिँ हामी
जो कट्टर जातिवादी छ तिनीहरू चाहिँ नगएको देखियो। किनभने अहिले के सोध्छ भने अलिकति जे जस्तो भने पनि नेपालमा हिन्दू ब्राह्मणवादको एउटा त्यो उसले मान्छेलाई गाँजा छ नि त, अझै पनि त छुवाछुत पूर्ण रूपमा हटेको छैन। सानो जात ठुलो जात र सानो जात भन्ने अझै पनि मान्छेको दिमागमा छ नि त।
छ
त्यो कारणले गर्दाखेरि अब गएन। तर त्यहाँनिर त कसैलाई नआउनु त भनेको छैन, सबैलाई स्वागत गरिरहेको छ।
होइन, त्यो उहाँले नआउनु भन्नुभएको छ कि छैन, उहाँको व्यवहार कस्तो छ त्यो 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 एउटा समाजसँगको कुरा हो त्यो।
अब त्यो भनेको छैन, छैन छैन छैन।
तर हामीहरूले छर्लङ्ग हेर्दा चाहिँ मङ्गुल मात्र देखिन्छ,
देख्दा जस्तो जानु, अब यहाँनिर तपाईँ एउटा कुरा राख्नुहोस्, यहाँनिर हर्क साम्पाङ आयो भने होइन, मैले जातीय कुरा गरेको होइन कि, तर यहाँ छेत्री बाहुन उहाँको कार्यमा जानुहुन्न, तर उहाँले नबोलाएको त होइन, उहाँले नआइज भनेको त होइन।
यहाँ त 4 जात 36 वटा सबै भेला हुन्छ।
त्यो छेत्री बाहुनै नआएपछि त उहाँ नगएपछि त उहाँले विरोध गरेको त होइन नि त।
खोइ अब त्यो चाहिँ के हो है, मैले त्यो चाहिँ बुझेको छैन।
अब त्यो चाहिँ देखियो, मैले पनि धेरै ठाउँ कार्यक्रम गरेँ होइन, हामी गयौँ रिपोर्टिङमा, हामीले हेऱ्यौँ कार्यक्रम बुझ्यौँ,
अनि हाम्रो यहाँ नर्सरीमा उहाँ आउँदा त अनि 4 जात 36 वटा सबै भेला भयो त।
ठिक छ, हो त्यो आउँछ, तपाईँकोमा आयो होला। तर धेरै ठाउँमा हिजो अस्ति हिजो छ कि अस्ति दिन दमकमा हेऱ्यो कि त्यहाँनिर त्यो जुन मङ्गलबारेको कार्यक्रम भयो होइन, त्यहाँ पनि अनि त्यसपछि त्यहीँनिर पतिर एउटा मङ्गलबारेदेखि तलतिर एउटा के छ, तलतिर एउटा
उर्लाबारी
के बजार छ क्या मङ्गलबारेको तलतिर, भुलेँ क्या मैले। त्यहाँनिर के देखियो भने छेत्री बाहुन आमा बुवा दाजु पर झ्यालबाट मात्रै च्याउने गरे क्या, बाहिर निस्केन। किनभने त्यो चाहिँ के देखियो भने हामी गयौँ भने त्यहाँ सङ्ख्या ठुलो देखिन्छ, उसको चाहिँ एउटा पपुलर बढ्छ, उसको बहुमत बढ्छ भनेर परबाट च्याउने मात्रै देखिन्छ क्या। तर त्यो त त्यस्तो त गर्नु भएन नि त होइन।
त्यो गर्नु हुँदैन।